नमस्ते भन्दै है, म एउटा चिया बगानको है, सिङ्गे टी गार्डनको है, मेरो नाम चाहिँ रेशमा खवास हो। अनि जुन श्रमिकले है मैले भोगेको कुराहरू चाहिँ तपाईँहरूको अगाडि राखेको छु। यस्तै जतिजना पनि श्रमिकहरूले आफ्नो मनमा राखेर बाहिर खोल्नु सक्नुभएको छैन, खोल्नुहोस् अनि बुझ्नुहोस् पनि तपाईँहरूले राम्रोसँगले। हाम्रो सही श्रमिकको मौका चाहिँ यही छ, यो मौका चाहिँ हामी उम्किनु नदिउँ। म हुनु त कुनै पार्टीबाट मैले केही लिएर आएको होइन, तर आज स्वयं म एउटा श्रमिक भएको कारणले गर्दा चाहिँ हरेक श्रमिकलाई चाहिँ भन्छु है, यो पालिको भोट चाहिँ भुलेर पनि अरूलाई नदियोस्।
भोलिदेखि 2 सप्ताहमा सोफा रेडी भयो त्यो। हेलो।
जुन वन्दना दिदी अनि अजय एडवर्ड सरले हामीलाई साथ दिनु भइरहेको छ, उहाँहरूको साथमा साथ काँधमा काँध दिएर हामी हिँड्नुपर्ने यो अवस्था आएको छ।
गोपाल के ब्याङ्कको मात्रै चल्दैछ? के भने?
अहिले यो हाम्रो सही वर्करको मौका छ है, यस्तो मौका चाहिँ हामीले फेरि फेरि हामी पाउँदैनौँ। अब हामी नडरौँ, जतिजना पनि श्रमिकहरू जति पनि गार्डनको हुनुहुन्छ है, तपाईँहरू अगाडि निस्किनुहोस्।
हेलो। एकछिनको लागि त्यो आफ्टै हुन्छ नि, त्यो ब्याट्रीको।
किनभने हाम्रो बोलिदिनुको लागि जुन दिदी आउनु भएको छ, अजय सर आउनु भएको छ है, उहाँहरूलाई हामी साथ दिउँ। आज हामीले यो कमानमा है कति वर्ष बिताइसकेका छौँ, तर हरेक बोनस हाम्रो पाउने सहुलियतमा चाहिँ हामी रुनु परेको छ।
ब्याट्रीको कुरा छ। कुन हप्ता जेनेरेटर उठाउनु पाइन्छ?
2024को बोनसमा हामी कसरी रुनु परेको छ है।
भोलि ल।
हामीलाई तपाईँहरूको हाजिरा लाग्छ भनेर माथि गोदाममा धर्ना राखियो, तर हामीले घरमा आफ्नो बिमारी नानी छोडी छोडी हाम्रो रोज लाग्छ भनेर गयौँ, त्यो रोजहरू खोइ, हाम्रो 4% बोनस खोइ। अब फेरि पनि यस्तो हुँदैन होला भनेर चाहिँ हामीले नसम्झ्यौँ, हामीले सही ठाउँमा भोट दियौँ। तपाईँहरू नडराउनुहोस्, अबदेखि अगाडि निस्किनुहोस्। आज हामी श्रमिक चाहिँ एक हौँ, किनभने हाम्रो डर नै अब हाम्रो डरले चाहिँ हामीलाई लुकाउनु होइन, तर हाम्रो डर चाहिँ हामी निस्किनुपर्छ। अब श्रमिकले जित्ने दिन आएको छ, हामी दुःखको दिन कति बिताउनु, एउटा श्रमिकको जीवनमा कस्तो दुःख भोग्नुपर्छ है। श्रमिकले चाहिँ राम्रो खाएर हिँड्नु पनि पाउँदैन, यो श्रमिकले चाहिँ कहिले तातो खाना खानु पाएको हुँदैन, किनभने त्यो श्रमिकको पनि छोराछोरी छ, त्यो श्रमिकको पनि नानीको भविष्य छ है। त्यो नहोस् भनेर आज हामी एक गरेर है श्रमिकले चाहिँ भोट चाहिँ दिनैपर्छ। र श्रमिक हुन्छ जति पनि गार्डनको श्रमिकहरू हुनुहुन्छ है, म एउटा श्रमिक भएको, एउटा मजदुर भएको कारणले है मैले भोगेको पीडले गर्दा म हरेकलाई भन्छु, तपाईँहरूलाई कसैले दबाउ गरेर भोट हाल भनेको छ भने है, कसैले तपाईँलाई पैसा दिएर भोट हाल हाले भनेको छ भने चाहिँ तपाईँहरूले नहाल्नुहोस्, किनभने भोट हाम्रो हक हो, सही जग्गामा हाल्ने चाहिँ हाम्रो हो र कसैको डरमा चाहिँ हामी हाल्नु हुँदैन। र तपाईँहरूलाई म यही भन्छु, हेर्नुहोस् दिदीबहिनीहरू, हामी जति पनि श्रमिक दाजुभाइ हुनुहुन्छ, जति श्रमिक दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँहरू कोही नडराउनुहोस्, किनभने यो आफ्नो जग्गा हामीले यो कमानलाई स्याहारेको छौँ है, यसलाई बढाउँदैछ। तर यस्तो बार